हेलो नमस्ते, good morning, welcome back to my YouTube channel new video. साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामीहरू पनि सन्चै छौँ। के छ खबर? तिहार लागिरहेको होला। हजुरहरूको शुभ दीपावलीको पावन अवसरमा मङ्गलमय शुभकामना। उतातिर धेरैजना आएका छन् मन्दिरमा दर्शन गर्नको लागि। मैले पनि नुहाइ धुवाइ गरिसकेँ। आज चाहिँ हाम्रो तलको अन्डरग्राउन्डको रुम सफा गर्ने भनेको थियौँ, पानी गइहाल्यो साथीहरू। बेबीलाई हेर्ने पनि त्यस्तै भयो। हस्बेन्डको छुट्टी त छ, सेभिङ गर्न जानुभएको छ, दारी झुङ्गा मिलाएर हिरो च्याट्ट बन्नको लागि जानुभएको छ उहाँ सर मेरो। अब चाहिँ म लुगाहरू सुकाइहालौँ, त्यसपछि कुराकानी गरौँला। ओके, चाहिँ कामहरू सकियो, लगभग सबै काम गरेर सकिहाल्नुभयो। मम्मीले गर्नुभएको पानी भर्ने, भाँडा धुने सबै काम। मैले चाहिँ बेबीलाई शरीर पुछेर चिटिक्क बनाएर राखेँ। यस्तै हो, बाहिरतिर एकदम धेरै घाम लागिरहेछ, चर्को घाम। हेर्नुहोस्, सबैजना दर्शन गर्नुहोस् मन्दिरको। हामी त बिहान बेलुका जतिखेर पनि दर्शन गर्छौँ, एकदमै राम्रो मन्दिर हो यो चाहिँ। हेर्नुहोस्, हामीहरूको हिजो चाहिँ मेरो हस्बेन्ड र बुवा मिलेर यहाँनिर लाइटिङ विटिङ लगाउनु भएको छ। राति आएर कामबाट ढिला, ऊ त्यो आकाशगङ्गी हो निलो कलरको, यहाँनिर गौँथली बसेको छ क्या हाम्रो घरमा। म चाहिँ अब जाँदैछु, बेबीले रोइरहेछ। ह्याप्पी दिवाली। कस्तो छ के छ? दसैँ त सकियो, तिहारको रमझम हजुरहरूकोतिर, हाम्रोतिर त केही छैन। मेरो लागि त आए भयो नआए भयो, भाइ छैन, के गर्ने, कति वर्ष भयो। यस्तै हो साथीहरू, के गर्ने, परदेशी जीवन, आफूले आफूलाई सम्हाल्नु पर्यो, खुसी हुनु पर्यो, के गरौँ त। मेरो लागि दसैँ आओस् तिहार आओस् कुछ नहीं, ऐसा है। अभी खाना पकाना है, दोपहरको दिउँसोको खाना बनाउँछु। मकै बनाउने भनेको आज चाहिँ घरमै हुनुहुन्छ नि सबैजना, त्यही भएर मकै बनाउनु पर्यो है त, भाँडाहरूभित्र राख्नु पर्यो। यस्तै छ हामीहरूको दिनचर्या। सबैजनाले माया गरिदिनु होला। ह्याप्पी दिवाली सबैजनालाई, राम्रोसँग मनाउनुहोस्। कस्तो बन्दैछ हजुरहरूकोतिर है त? ए हेर्नुहोस्, यहाँनिर यो मकैहरू यो छ नि, हजुरहरूलाई देखाउँछु है त। हेर्नुहोस्, उस्याएर मकैहरू उस्याएर यसमा गेडाहरू हालेर खान्छन् कि सबै मिक्स गेडागुडी। हामीहरूकोतिर खान्छन्, हजुरहरूकोतिर खान्छन् कि खाँदैनन् है त। म चाहिँ दरबारमा छिरिसकेँ। अब औषधि बिनाको मान्छे छैनौँ हाम्रो घरमा, औषधि खानु पर्यो, औषधिको सहारा। यही सुनको सिक्री फेरि अर्कोले ल्याइसकेकी छु। भोलि लक्ष्मी पूजा, आज नेपालको आरे आज गरे औँसीको बेला लक्ष्मी पूजा हुँदैन भन्छन्। हाम्रो नेपालमा के भएको होला, के गरेको होला त्यो क्यालेन्डरमा, त्यही भएर यतातिर त गर्दैनन् औँसीमा, भोलि गर्ने हो हामीहरू। हजुरहरू भोलि गर्नुहुन्छ कि आज गर्नुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त साथीहरू। भन्दै अब चाहिँ कामहरू अगाडि बढाउनु पर्यो, बेबीलाई हेर्नु पर्यो, मकैहरू कुकरमा सिटी लगाउनु पर्यो, चाँडो चाँडो खानाहरू पकाउनु पर्यो। आज मार्केट बजारतिर जाने हो दिवालीको है त। हाँसो आँसु सुख दुःख पीडा के भन्ने, केही रमझम छैन, मनै छैन मेरो। तैपनि मनलाई सम्हालेर खुसी भएर अगाडि बढ्नुपर्छ है त। मेरा भाइ तु मेरी जान, मलाई रुन आउँछ साथीहरू, कति वर्ष भयो। मिस you so much भाइ र दाइ भाइहरू है त। ल ल है त साथीहरू, कामहरू गर्नु पर्यो, यस्तै हो। मकैहरू पाक्दैछ, हामी चाहिँ अन्डरग्राउन्ड रुमहरू सफा गर्न जान्छौँ है त साथीहरू। हेर्दै गर्नुहोस् हाम्रो भ्लगलाई, विचार गर्नु होला है। त्यो ग्यासको हजुरआमा त्यहाँनिर हुनुहुन्छ हुन त है त साथीहरू। जाँदैछु, हेर्नुहोस् हामीहरूको घर कस्तो छ, रुम म हजुरहरूलाई देखाउने छु। ल।
What मामा, अरे बाप रे, दुई छोरा मिलेर यहाँ के गरिसक्यो के गरिसक्यो, के भनौँ म। हेर्नु साथीहरू, पानी भरिएको फोहोर यस्तो छ। अब सब सफा गर्ने, यहाँनिर सब मम्मीले सफा गरिसक्नु भएको छ। यो फोहोर पानी पछि सफा भइसकेपछि देखाउँछु म हजुरहरूलाई। हेर्नुहोस्, उहाँको आज बहुत परेशान भइरहेको छ हडको शरीरको पुरै निजर कि खत्तम, सबै ठाउँ काम गरेर।
वर्षा नै मद्दो यहाँ हो है। अब बड्डी मान्छेलाई माद्दा भएर दाइ त के हो भन्नु गाई
होइन गाई, हेर्नु न कति पसिना आयो, हजुरहरूले देखेको भए कायल हुनुहुन्थ्यो। म के भन्दैन अब यहाँ सब काम गरेर यो सबै सफा गर्नुभयो। यो हामीहरूको घर, ऊ त्यहाँको झ्यालहरू, अन्डरग्राउन्ड रुम। अब चाहिँ आएपछि हामीहरू हजुरहरूलाई देखाउने नै छु। उतातिरको रुममा ऊ छैन, के अरे लाइट छैन। के भन्ने साथीहरू, के भनौँ के, मम्मीको शरीरको सब इनर्जी गइहाल्यो। अहिले मैले बोल्नासम्म बोलेको रिसाएको, आफैले आफूलाई दुःख कति गर्नुभएको छ। एक रुम भनेर आउनुभयो, सबै रुममा पानी छर्केर सारा सबै लस। एक त हात खुट्टा दुखेर कस्तो हुन्छ उहाँको बिरामी मान्छे।
लाइट बिजाइ के त्यहाँबाटै भन्नु छ।
हेर्नुहोस्, अब चाहिँ जानु पर्यो। मकैहरू पाकेको छ, मकै फ्राई गर्नु पर्यो है त। त्यता सरेपछि देखाउँछु हजुरहरूलाई कस्तो फोहोर पानी कति आयो कति आयो। हेर्नुहोस्, यहाँभन्दा गन्दा गन्दा पानी आयो कति धेरै। अब सफा गरेर जानु पर्यो है त। म खाना खान लागेको। हेर्नु साथीहरू, अघिको चाहिँ मकै थियो नि, मकैको रसा यस्तो हुन्छ हामीहरूकोतिरको, हजुरहरूकोतिर हुन्छ हुँदैन है त। एकदमै यमी, यो रस खाएपछि एकदम ओरिजिनल अर्ग्यानिक ताकत लाग्छ, राम्रो स्वास्थ्यका लागि है त। ल खाना खानु पर्यो, अनि त्यसपछि भाँडाहरू धुनु पर्यो। जनाले खाना खाएर मामा बुवा हस्बेन्ड चाहिँ बजार जानुभयो। मम्मी र हजुरआमा उता बस्नु भएको छ। हामी आमा छोरा यता घुम्दैछौँ घामतिर। हेर्नुहोस्, बेबीलाई निन्द्रा लागिरहेछ। अहिले पनि टोपी किन लगाएको यो दिदीले नसोच्नु होला, बाहिरतिर एकदमै हावा चल्छ, बेबीको कानमा हावा लागेको राम्रो हुँदैन। त्यही भएर यो चाहिँ पातलो नाइट ड्रेस हो नि अहिले लगाएको भनेर मैले यो ब्ल्याङ्केट पनि ओढाइरहेको छु मेरो राजकुमारलाई। मेरो मुटुको टुक्रा, मेरो परान, म मरिजाने हो यो, यसलाई के गाह्रो भएपछि त्यस्तो हो नि त। यिनीलाई सन्चो त हामी सन्चो, यिनीलाई गाह्रो त हामीलाई गाह्रो। त्यही भएर बाहिर एकदमै घाम लागेको छ। दिवालीको रङ्गी चङ्गी भइरहेछ, भक्का भक धमाधम मान्छेहरू बजारतिर छन्, पुरा झिलिमिली झिलिमिली छ। अब उहाँहरू आइसकेपछि मम्मी बुवा अनि उहाँ हस्बेन्ड फेरि यताको बजार जाने। अहिले चाहिँ उहाँ डिमार्ट जानुभएको, त्यसपछि चाहिँ म अनि आद्रिक अनि आद्रिकको ड्याडी जाने हो हामी पनि फेरि बजार घुम्नको लागि। आजभोलि यो मेरो बेबीको पहिलो दिवाली हो नि त, फर्स्ट दिवाली स्पेसल, धेरै धेरै स्पेसल हो मेरो राजकुमारको लागि। मेरा राजाले ममालाई बचाएर ममाको दुनियाँ रङ्गिन बनाएका राजालाई पहिलो दिवालीको धेरै धेरै शुभकामना। हजुरहरूलाई पनि धेरै धेरै शुभकामना, ह्याप्पी दिवाली। आज चाहिँ नेपालतिर लक्ष्मी पूजा गरे, हाम्रो चाहिँ भोलि यता गर्ने हो, आज चाहिँ होइन है त। साथीहरू सबैजनाले राम्रोसँग मनाउनु होला सबैजनाले। हामीहरूको त के अब दिवाली सिवाली यस्तै हो, के भनौँ, तिहार सिहार केही पनि छैन। हामी भाइ नजिक नहुनेहरूलाई के को तिहार, के को दिवाली, के को के, तैपनि मनलाई खुसी पारेर रमाउनुपर्छ, खुसी हुनुपर्छ भन्ने भनाइका साथ आजलाई यति नै साथीहरू। सबैजनाले राम्रोसँग दसैँ के अरे दसैँ आउँछ के, दिवाली मनाउनुहोस्। आफ्नो दाइ भाइ बहिनीहरूको एकदमै स्पेसल चाड हो यो। हामीहरूको त अब कति वर्ष भइसक्यो, यो पटक चाहिँ मेरो हस्बेन्डको पनि त्यस्तै छ, तर बहिनीहरू छन्, अङ्कलको छोरीहरू छन्, छन त उहाँको केही छैन भन्ने होइन। अब नन्दहरूको पनि यो पटकको मेरो नन्दहरूको पनि यत्तिकै छुट्यो, मेरो छुट्यो जस्तै हर बार मैले चाहिँ ठिक्क भयो भयो मेरो चाहिँ सधैँ छुट्थ्यो नि, योपटक हजुरहरूको पनि छुट्यो, एकपटक त छुट्न चाहियो भनिदिएको अघि सबै हाँसिरहेको थिएँ। मलाई चाहिँ कस्तो हुन्थ्यो होला खल्लो खल्लो मन सधैँ, किनकि मेरो आफ्नै परिस्थिति थियो, आफ्नै भोगाइ थियो, आफ्नै पीडा थियो, आफ्नै दुःख थियो। त्यही भएर मेरो भोगाइ यस्तो थियो, यिनीहरूको पनि त्यस्तै हो, तर मेरो जस्तो भोगाइ यिनीहरूको होइन। यिनीहरूको परिस्थितिले कन्डिसनले टाढा हुन्, यिनीहरूलाई त्यस्तो समस्या केही पनि छैन जस्तो मसँग थियो त्यस्तो है त। ह्याप्पी तिहार सबैजनालाई, सबैजनाले राम्रोसँग मनाउनुहोस्, दक्षिणा धेरै लिनुहोस् दिनुहोस् दाजुहरू बहिनीहरूलाई है त भन्दै आजलाई यति नै। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मन, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा ह्याप्पी तिहार। अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै के भन्ने, अघिबाट यस्तो भक्का नछुटेर रुन मन लागेको थियो, त्यहाँनिरै कता हराइदिएँ हराइदिएँ, त्यस्तो नगरे पनि हुँदैन मनलाई शान्त। त्यही भएर राम्रोसँग मनाउनुहोस्। भोलि हामीहरूको लक्ष्मी पूजा है त, आज चाहिँ नेपालको लक्ष्मी पूजा नेपालमा गर्ने। ल सबैजनालाई ह्याप्पी तिहार, ह्याप्पी दीपावली पावन अवसरमा, शुभ दीपावलीको मङ्गलमय, शुभ दीपावलीको पावन अवसरमा मङ्गलमय हार्दिक हार्दिक शुभकामना सबैजनामा भन्दै आजलाई यति नै। जय नेपाल, जय जय हिन्द भने जस्तै है त। जय नेपाल, सबैजनाले राम्रोसँग मनाउनुहोस् है त साथीहरू। यति नै। आजभोलि मलाई कसैले पनि सपोर्ट गर्दैन, माया गर्दैन भन्ने भनाइका साथ यस्तै हो, सबैजनाले माया गरिदिनुहोस्। अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस्। हजुरहरूकै छोरी चेली बहिनी हो म, सबैजनाले माया गरेपछि भोलिका दिन अमृताका धेरै राम्रो हुनेवाला छ भन्दै अहिले चाहिँ धेरै सबैजनाले हातेमालो गर्दै के नै बिग्रिने हो र, सबैजनाले सपोर्ट गरौँ है त। हजुरहरूबाटको आशा अपेक्षा सधैँ रहिरहनेछ भन्दै म चाहिँ अब अहिलेलाई यति नै भन्दै जय Nepal, love you Nepal, miss you so much my brother. Nepali दाजुभाइ दिदीबहिनीहरूमा सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना है त। राम्री मेरो कान्छु, मिस you, मेरो भाइहरू दाईहरूमा सम्पूर्णमा सबैजनालाई मिस you, सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना, ह्याप्पी तिहार मेरो दाई भाइहरूलाई है त। ल बाई बाई, नमस्ते, भोलि मिलौँला हामीहरू है त। बेलुकातिर पनि म देखाउने छु लाइटिङ लगाउनु भएको हस्बेन्डले अनि बुवाले है। ल साथीहरू, दिनहरू कसरी जान्छ थाहै हुँदैन। बेबीलाई अझ सन्चो छैन, यो मेरो बेबीलाई के हुन्छ खै टाइम टाइममा, आजभोलि सन्चो छैन, 2 दिन खाना खान सुरु गर्छ, 2 दिन बिरामी पर्छ, यस्तै हो साथीहरू। के भन्ने, टेन्सन टेन्सन, म त मरिजाम जस्तो हुन्छ मलाई टेन्सन आएपछि। के भनौँ, हरेकलाई हरेकको आमा बुवालाई टेन्सन आउँछ। मैले मेरो मात्रै होइन, मैले मेरो मात्रै देख्ने हो, तर सबैले आफ्नो देख्नुपर्छ है त। ल बाई बाई, नमस्ते, भोलि कुराकानी गरौँला। अहिले चाहिँ बेबीले उल्टी पनि गर्यो कि, यसलाई सन्चो छैन, पहिला यसको रेखदेख गरौँ अनि त्यसपछि हेरौँला। ल okay, bye, love you Nepal, Jay Nepal. मेरो बेटाको स्माइल कस्तो लाग्यो साथीहरू? ल है त, बाई बाई।